पारोमा त्यो पारोबाट होटेल आइपुग्न पनि फेरि 1 घन्टा 2 घन्टाको बाटो थियो। त्यो बेला पनि मर्नु पिसाब च्याप्यो। त्यो भएर होटेलमा जाने बित्तिकै नै म टोइलेटमा गएँ। Okay, thank you.
अनि तपाईँलाई त्यो भुटानको, अब यो भुटानको कन्ट्रीमा पाइला देख्दाखेरि कस्तो फिल भयो त्यो पनि भनिदिनु पर्यो अब।
ए, भुटानको जमिनमा खुट्टा टेक्दाखेरि कस्तो फिल भयो भन्नुभएको हजुरले मलाई?
हजुर।
ए, खुट्टा टेक्दाखेरि चाहिँ मलाई जुरुक्कै उभिएको जस्तो फिल भएको थियो क्या। म यसरी बसिरहेको थियो, खुट्टा यसरी टेकेको जुरुक्क उभिएको जस्तो फिल भयो क्या। अनि म उभिएको उभिए भयो क्या।
अनि कस्तो लाग्यो त यो भुटान देश घुम्दाखेरि? भुटानमा क्यान्ट्रीमा कस्ता कस्ता चिज?
ए, भुटानमा घुम्दाखेरि कस्तो भयो? भुटानमा घुम्दाखेरि कस्तो भयो भनेको?
अब यस्तो घुम्दा।
रिङ्गटा लाग्यो नि कस्तो। अब म भुटानमा घुम्न त जहाँ घुम्दाखेरि रिङ्गटै लाग्दो रहेछ। नेपालमा घुम्दाखेरि रिङ्गटा लाग्दो रहेछ, भुटानमा घुम्दाखेरि रिङ्गटै लाग्दो रहेछ गाइस है।
अनि तपाईँ
घुमेको यस्तो रिङ्गटा लागेर मलाई त, अनि म घुम्नै छोडिदिएको अनि।
ए हजुर, अनि तपाईँलाई त्यो एरोप्लेन चढ्दाखेरि वक्कर वक्कर ब्याक्क आयो कि आएन त्यो पनि सोध्न।
ए, त्यो त आएको छैन, त्यो त आएको छैन। म प्रेग्नेन्ट छैन, त्यो भएर वाक्क सक्क आउने बेला भएको छैन मेरो।
ए, अनि खाना चाहिँ के खाना पाउँछ भुटानमा? हाम्रो पनि गएका छैन, अलिकति जानकारी पाऊँ।
ए, खानेकुरा चाहिँ के खाना पाउँछ भन्नुभयो हजुरले?
हजुर।
ए, खानेकुरा त अब जसले जे दियो त्यही हो। म त फेरि मान्छे सन्दो कि जसले जे दियो त्यही खानेकुरा। म त जे दियो नै खाइदिने।
अनि भुटानमा पनि नेपालको जस्तै खाना दाल भात सागपात सबै पाउँछ कि पाउँदैन त्यो पनि भनिदिनु पर्यो।
मजाले मजाले। रोहिणी, रोहिणी के आएको? डिक्लाइन डिक्लाइन। म no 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 no, सबै पाउँदो रहेछ रोहिणी। मलाई त 4 दिन भइसक्यो, म त दाल भातै खाइरहेको छु, मिठो।
अनि तपाईँको यो एउटा राज चाहिँ बताउनु पर्यो, तपाईँको त्यो फेस स्किन केयर चाहिँ के चलाउँदा यस्तो चिल्लो चिल्लो यस्तो भएछ कि तपाईँको मुखमा के फेसमा एउटा डन्डीफोर नै नहोस् ने कारण एउटा त्यो
ओके, त्यो चाहिँ कस्तो भन्दा म यस्तो हुन्छ क्या, मेरो मम्मीलाई चाहिँ बच्चैदेखि भाँडा, मेरो मम्मीले चाहिँ गाइस भाँडा बच्चैदेखि मस्काउँछ, एकदमै राम्रो भाँडा मस्काउने। अनि हाम्रो घरमा चाहिँ बच्चैदेखि भीम साबुन, भीम साबुन बेस्ट हो गाइस। त्यो रिजनले गर्दाखेरि मम्मीले त्यो स्टिलको झुसमा राखेर भीम साबुन घोटेर गालामा सही सही यसरी घोटिदिँदाखेरि चाहिँ यो चमक आएको।
ए, त्यस्तो पो रहेछ। अनि तपाईँलाई चाहिँ भुटान कन्ट्री फर्स्ट टाइम हो कि सेकेन्ड टाइम, कहिले कति चोटि?
भुटान चाहिँ मेरो फर्स्ट टाइम हो।
हजुर।
भुटान चाहिँ मेरो फर्स्ट टाइम।
ए, अनि कति दिन बस्ने अनि कति दिन फर्किने, अब कता देश गएर घुम्ने त्यो पनि जानकारी पाऊँ अलिकति।
होइन, म घुम्न त घुम्दिनँ होला रोहिणी। अब मैले भने नि, म नेपालमै बसेर पनि घुमेकै हो, भुटानमा आएर पनि म घुमेको नै हो।
हजुर।
मलाई जहाँ बसेर घुमे पनि रिङ्गटा चाहिँ लाग्यो। त्यो रिजनले गर्दा म घुम्न चाहिँ घुम्दिनँ अब, मलाई लास्टै रिङ्गटा लाग्यो है।
हजुर हजुर।
यस्तो ट्राभल होइन, भेकेसन, यस्तो साइट सिनहरू चाहिँ गर्नेछु म, एकदम गर्नेछु। मलाई ट्राभल गर्न चाहिँ मनपर्छ। सो भुटान चाहिँ म अफकोर्स फर्केर आउनेछु।
ओके, बुझेँ बुझेँ। अनि यो भुटानमा ट्राभल गर्दा कतिको कतिको ब्रान्ड किन्नुभयो अलिकति जानकारी पाऊँ।
मैले एउटै मात्रै ब्रान्ड किनेँ, एउटा सुज किनेँ है रोहिणी। मैले मेरो हाइकिङ सुज बिर्सेर आएछ नेपालमा। सो एउटा हाइकिङ सुज चाहिँ किनेँ मैले।
ए हजुर।
म मेरो ट्रिपको लास्ट दिनमा किन्छु होला।
ए।
मलाई चाहिँ मोरओभर यो भुटानमा चाहिँ गाइस वुलहरू, याकको कपडाहरू एकदम राम्रो राम्रो बन्दो रहेछ। लोकल मेडहरू एकदम मान्छेहरूले हातले बुनेको बनाउँदो रहेछ। एकदम राम्रो लाग्यो मलाई त्यो चाहिँ। सो मोस्ट प्रोबब्ली म नेपाल के अरे नेपाल रे भुटानको लोकल मार्केटलाई पनि सपोर्ट हुन्छ त्यो भयो भने, because like म जुन देशमा जान्छु guys, I will love to support त्यहाँको लोकल बिजनेसहरू। सो म चाहिँ सबैजनाको लागि सुभिनियर, यहाँको लोकल प्रडक्ट्सहरू जे जे छ सबै उठाउने विचारमा छु लास्ट दिनमा।
ए, त्यस्तो। अनि
ए ओके, फर इक्जाम्पल यस्तो अहिलेसम्म चाहिँ हामीले के के किन्यो भनेर ल, भुटानमा मैले के के किन्यो अहिलेसम्म? यो हाँची आउँछ है।
खोर्सानी।
ओके, यो चाहिँ खुर्सानी हो, भुटानको खुर्सानी। एक पोको खुर्सानी किन्यो गाइज मैले।
हजुर। ए, खोर्सानी। अनि त्यही खान कि घर लिएर जान, अलिकति जानकारी पाऊँ।
यो चाहिँ what is perilla seed? यो चाहिँ परिला सिड हो अरे। What is perilla seed guys? Perilla seed भनेको के हो?
अनि थाहा भुटानको जाडो गर्मी कतिको छ भनेर अलिकति जानकारी पाऊँ हजुर।
भुटानको जाडो त यति जाडो छ कि मेरो चक, सरी गाइज, फ्लोमै गएछ। मैले भन्न खोजेको चाहिँ एकदम लाइक हुन्छ नि चाकै कक्राउने खालको जाडो छ भनेको मात्रै।
अनि भुटानको जाडो तपाईँको सबै कपडा।
अनि त्यसपछि गाइज मैले यो किन्यो, यो चाहिँ भुटानको छुर्पी हो गाइस, छुर्पी, भुटानको छुर्पी।
हजुर, धेरै धेरै खानु।
यो चाहिँ भुटानको छुर्पी हो। एउटा खाइदिन्छु म, धेरै खान सक्दिनँ, किन भन्दा यो छुर्पी खाने बित्तिकै मेरो पेटमा फेरि समस्या आउँछ। It's a मलाई ल्याक्टोस इन्टोलरेन्स।
सुर्पी भनेको चाहिँ के रहेछ, मलाई अलिकति जानकारी पाऊँ।
छुर्पी भनेको चाहिँ दुध हुन्छ नि, दुध।
ए, मलाई जस्तै।
त्यो पछि मेरो अर्को एउटा पर्चेस भनेको चाहिँ यो झिँगे माछा हो, भुटानमा किनेको।
ए।
अनि त्यो पछि मैले अर्को किनेको भनेको यो ठुलो माछा हो।
ए, fish.
Oh yes, oh my god, English.
Dry fish, okay.
Yeah, fried fish. Yes, fried fish.
I don't like dry fish. I like the fish same, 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 same.
अनि मैले यो क्युट ब्याग पनि किनेको, एकजना मान्छेले बनाएको रहेछ।
हजुर।
You don't like dry fish?
Yes, dry fish I don't like.
Okay, you don't like dry fish. Okay.
के अरे, के अरे?
अनि यो चाहिँ गाइज मैले मेरो युट्युबको गाइज म फेरि नेपाल फर्किसकेपछि म दुईजनालाई, मेरो युट्युबको दुईजनालाई गिफ्ट पठाइदिँदैछु है। एउटा चाहिँ मैले यो किनेको, म अरू पनि एड गर्छु। अनि हजुरलाई म टिएमजी क्लोदिङबाट दुईवटा हुडी पनि पठाइदिन्छु है दुईजनालाई। म गाइज लास्ट दिनमा फेरि एड गर्छु है। म मेरो सब्सक्राइबर्सहरूलाई गाइज दुईजनालाई, मलाई अस्ति तिनजनालाई पठायो, अब म फेरि दुईजनालाई पठाइदिन्छु ल। उहाँहरूको लागि भने किनेको यो चाहिँ ड्रिम क्याचर हो, यसमा ट्री अफ लाइफ छ। अनि यो चाहिँ भगवान् बुद्धजीको हुनुहुन्छ। यो चाहिँ म दुईजनालाई अरू के के किन्दो रहेछ हेर्नु न ल। म लास्ट दिनमा किन्छु, अझ एड गर्छु, दुईजनालाई एड गरेर पठाइदिन्छु ल हजुरहरूलाई। मलाई चाहिँ गाइस यस्तो हो क्या, माया तपाईँहरूले त्यत्रो माया दिइरहेको छ, मैले पनि दिनुपर्छ भन्ने खालको हो क्या। मेरो लभ ल्याङ्ग्वेज चाहिँ कस्तो भन्दा गिफ्ट हो क्या। मलाई कसैले माया गर्छ भने, मलाई कसैले माया देखाउनु पऱ्यो भने चाहिँ म गिफ्टिङ गरेर माया देखाउँछु क्या। ओइ रोहिणी हो किन भन्दा अहिलेसम्म म रोहिणीसँग भेटेको छैन गाइस। मैले रोहिणीलाई के के गिफ्ट पठाइसकेँ अहिलेसम्म।
हजुर, मलाई कति माया गर्छ, मलाई कति थोक पठाउनु भयो, मैले कति लगाइसकेँ, कति खाइसकेँ।
गाइज यो चाहिँ अनि धुप पनि किनेको छ मैले गाइज, थिम्पूमा धुप किन्ने। सो त्यही नै गाइज, मलाई अनि हजुरहरूले मलाई रिसेन्ट टाइममा युट्युबमा यत्रो माया दिइरहनु भएको छ नि त नि, अनि इन रिटर्न म अब भुटानमा आएको छ, you guys are like my family न। अब तपाईँहरू पनि मेरो फ्यामिली जस्तै त म अब दिनमा 2 घन्टा 3 घन्टा गाइज तपाईँहरूसँग स्पेन्ड गरेर आउँछु त टाइम मैले। त्यो रिजनले गर्दाखेरि you guys are my family too. अनि त्यो रिजनले गर्दा लेस अब म भुटानमा घुम्न आएको छ नयाँ देशमा होइन, त्यो रिजनले गर्दा हजुरको लागि भन्ने गिफ्ट ल्याइदिएको। यो युट्युब नेमले मेरो नाम युट्युबको नाम पनि यही नै छ गाइस, मिस्टर तामाङ टिएमजी नै छ। माया भनेको लिने र दिने गऱ्यो भने बढ्छ रे झन् क्या, त्यो भएर।
अनि स्वामी, एउटा कुरा, नेक्स्ट ट्रिप चाहिँ भुटानमा कोसँग घुम्न कोसँग जानुहुन्छ ट्राभल गर्न त्यो?
नेक्स्ट ट्रिप भुटानमा म कोसँग आऊँ गाइज भन्नु ल, म त्यसलाई लिएर आउँछु। तपाईँलाई ओइ नेपालमा आइज र, तपाईँलाई नेपालमा आइज रोहिणी, तँलाई म जहाँ भने त्यहाँ घुमाउन लान्छु ल। तँलाई त नेपालमा आयो भने त मेरो पापाले तँलाई टिकट काटिदिन्छु भनिसके, सबै सबै खर्च पापाले हेरिदिन्छु भनेपछि।
मैले पासपोर्ट सार्ना गरेको रात इन्टरनेसनल पासपोर्ट पनि स्वामी ओन्ली फर थाइल्यान्ड र यो।
के अरे तँलाई छ नि पापाले भनेको यसरी पापा भनिदिनु त फेरि अलि बेस खाली भन्न। बस्ने खाने तँलाई बस्ने खाने लाउने सबै सित्तै अरे, पापाले स्पोन्सर गरिदिन्छ।
एकछिन, पासपोर्ट भइसक्यो मेरो इन्टरनेसनल पासपोर्ट पनि अब बर्माको हालतले गर्दा ओन्ली फर थाइल्यान्ड मात्रै मिल्छ क्या, त्यस्तो कारणले म आउनै पाएको छैन।
विथ होल फ्यामिली रे, oh my god, thank you so much. कसले विथ होल फ्यामिली भन्नुभएको? यस गाइज, मलाई चाहिँ गाइज यो भुटान यति राम्रो लाग्यो क्या गाइज, मलाई यति राम्रो लाग्यो। सो गाइज मेरो लागि मेरो मम्मी भनेको फर्स्ट लभ हो गाइज। मलाई सिङ्गल ममले हुर्काएको बच्चा है म है, मलाई बच्चैदेखि मम्मीले हुर्काएको हो गाइज, मेरो कहिले पनि ड्याड थिएन। सो सिङ्गल ममले हुर्काएको बच्चा, मलाई चाहिँ त्यही सोचिरहेको थिएँ guys. Yes, I would love to bring my mom भुटानमा। या गाइज, यस म मम्मीसँग आउन चाहन्छु गाइज।
कति भाग्यमानी रहेछ स्वामी, म कति भाग्यमानी रहेछु, कति बानी
thank you guys, जसले मम्मी मलाई चाहिँ गाइज भुटान, तँलाई त पहिला नेपाल आइज न।
हो नि, भाग्यमानी रहेछु भनेको क्या।
या गाइज मलाई चाहिँ भुटान यति राम्रो लाग्यो, यति राम्रो लाग्यो होइन, मलाई यस्तो मम्मीको याद आयो क्या, मम्मीलाई ल्याउन मन लागेको क्या, त्यही भएर I will love to bring my mom.
अर्को चोटि जाँदाखेरि लिएर जानु न, घुम्दै घुम्दै ट्राभल गर्दै भनेको घुम्दै बानी भएको छ।
Marry Bhutanese girl रे, कसैलाई त हेर्दैन होला गाइज, म काले छ रियल लाइफमा। तर गाइज जस्तै भयो नि रोहनीको जतिको दारी चाहिँ छैन है मेरो।
मलाई हेर्छ। मेरो त काट्छु छैन छ।
Where is your dad रे? ल We don't talk about family matters.
Nepal फेरि सोध्छु म स्वामी, म सोधिहाल्छु पासपोर्ट फेरि।
त साँच्ची भनेको के अरे, साँच्ची भनेको त पासपोर्ट रेडी गर त भुटान के अरे भुटान रे नेपाल आउँदाखेरि तँलाई सबै गरिदिन्छ।
छाडा बोल्यो भने चाहिँ पिटा खान्छ।
छाडा बोल्यो भने चाहिँ पिटाइ खान्छ अरे पापाले भनेको। साडी लाएर घुम्टो लाएर आएछ ल लजाएर।
अहिले चाहिँ छाडा बोल्न छोडिदिएको क्या स्वामी चाहिँ पनि।
छोडिदिइसक्यो रे पापा। कसैले अहिले रिस उठ्यो चिमट्यो भने त रन्डा भन्छ कि भन्दैन?
त्यही मात्रै भन्छु, अर्को त केही भन्दिनँ।
ठिकै छ, रन्डा त ठिकै छ, मलाई पनि मनपर्छ।
त्यही भन्छु।
एक्चुअली गाइज रोहिणीले छ नि रन्डा कस्तो मजाले भन्छ, एक्चुअली भन्दै त।
तँलाई रन्डा।
होइन, त्यो भन्दा नि अरू कसैलाई बोलाउँ अनि त्यसलाई तँलाई रन्डा भन्न लगाउँछु ल तँलाई म पक्ल।
गाली गरे भए फेरि मलाई।
केही हुँदैन, मतलब होइन नि, जसले गरेको भने के भएर, तर कोही त छैन।
त्यही के हो, म त नेपाल जाने अब पासपोर्ट छिटो कल गरेर सोधिहाल्छु।
पापा is my पापा हो गाइस, पापा चाहिँ मेरो पापा जस्तो नै हो, is just biological चाहिँ होइन, but then is more than biological father to me. त्यो के त्यति चाहिँ भनिदिन्छु ल गाइस ल। ड्रप the topic रे मेरो पापाले भनेको, not my biological but then is more than biological papa to me. Okay, त्यति होला।
अब नेपाल जाने त अनि।
अब कतिजनालाई बुझेको गाइस, यो कुरा युट्युब हेर्दा हुन्छ हजुरले गाइस, सबै लेखेको छ मैले भनेछ। I think papa is Anup sir, अनुपलाई मैले ड्याडी भन्छ।
मलाई कस्तो खुसी। कति राम्रो।
गाइस मेरो युट्युब हेर्नु न, मेरो फ्यामिलीमा को को छ तपाईँहरूलाई थाहा छ।
नेपाल आउँदा भेट्नुपर्छ नि, सबैलाई भेट्छु क्या, चुम्मा चुम्मा। म कति खुसी भएको हेर त।
साँच्ची भनेको रोहिणी आइज नेपाल।
आउँछु क्या म, फेरि कल गरेर सोध्छु, भोलि नै सोधिहाल्छु म। यस्तो जुरुक जुरुक भएछ कि मलाई आउन मन लागेको छ।
अभि खोइ पापा?
बाबु सुताउँदैछ। उसको आज जब हो।
बाबु त्यता ठाउँमा सोधिने। हाउस भुटान रे गाइस, ओ my God, एकदमै राम्रो, एकदमै राम्रो guys. Please do check out my YouTube है। मलाई धेरै क्वेसन आइरहेछ गाइस हाउस भुटान भनेर, मैले I think 10 time to 15 time answer दिइसक्यो। I'm not tired guys, म अझ पनि दिन सक्छु है, एन्सर दिन सक्छु। जस्ट हजुरहरूले युट्युब हेऱ्यो भने चाहिँ अझ मोर डिटेलमा थाहा हुन्छ भन्ने मात्रै हो।
कति
गाइस सिजलिङ लाइभमा छैन क्या, सिजलिङ साथीहरूसँग छ गाइस। सिजलिङ आएको भए म जोड्दैन, म उफ्री उफ्री खुसी भई भई जोड्छु। हजुरहरूले जोड्नु भन्नै पर्दैन, म उफ्री उफ्री हुन्छ नि ए भनेर जोड्थ्यो। तर सिजलिङ लाइभमा छैन क्या, उसको साथीहरूसँग छ। ऊ भ्लगर हो गाइस, ऊ युट्युबर हो, म त गाइस लाइभ स्ट्रिमर हो त, म लाइभ बस्ने मान्छे हो नि त। अनि ओए रोहिणी, तैँले टुल्लुलाई कङ्ग्रेचुलेसन भन्यो कि भनेन?
जोइन गरेको डिक्लाइन हानेर हानेर।
अघि मलाई रिक्वेस्ट पठाएको त्यसलाई मै रिक्वेस्ट पठाइदिन्छु ल। मेरो पनि डिक्लाइन हान्यो भने म जोड्दिनँ, त्यो भइहाल्यो नि, फेरि फेरि रिक्वेस्ट पठाउँदिनँ।
मलाई डिक्लाइन हानेर।
अबे मलाई पनि डिक्लाइन हाने ल, ठिकै छ। अघि मैले उसले रिक्वेस्ट पठाउँदाखेरि चाहिँ मैले एक्सेप्ट गरेको थिएँ, मलाई पनि डिक्लाइन हान्यो, ठिकै छ।
डिक्लाइन।
नो नो पापा, यो होटलको नाम के हो?
जिखम।
जिखम resort. This is Punakha.
People will come tomorrow morning.
स्वामी कति बज्यो त्यहाँ भुटानमा?
Did you meet Mister Black? र मिस्टर ब्ल्याकले थिम्पूमा भेटौँ भन्ने थियो गाइस, भेट्नै पाएको छैन। म थिम्पूमा अस्ति 2 दिन थियो। अहिले यहाँनिर रोहिणी 15 मिनटको मात्रै डिफ्रेन्स हो क्या तेरो र मेरो।
ए हो, यहाँ 11:42 भइसक्यो, त्यहाँ कति? 11?
10:42, ए एक घन्टाको फरक रहेछ। ए म त बिर्सिरहेको।
कहाँ थाइल्यान्ड र नेपाल सम्झिराख्नु भएको तपाईँ?
मिनट छवि रे गाइस, छवि भिडियो डाउनलोड गर्दैछ भोलिको भ्लगको लागि।
एडिट
अब चाहिँ म छिटो स्वामी, म छिटै आइहाल्छु ल।
साँच्ची भनेको पासवर्ड बना गाइस, यस्तो हो रोहिणीको चाहिँ कसो भन्दा मुख गतिलो छैन, अनि यसले छ नि मान्छेले उचालिदियो भने उचाल्ने खालको छ क्या। यो चाहिँ कस्तो भन्दा सिज इनोसेन्ट त इनोसेन्ट नै, तर अलिकति what is रङ र what is right छुट्याउन नसक्ने खालको छ क्या। अनि पापाले चाहिँ अलिकति अनि कस्तो भन्छ भन्दाखेरि it's okay, ऊ मनको सफा छ, त्यो सबभन्दा राम्रो मान्छेमा हुनुपर्ने गुणै त्यही नै होइन, कसैको लागि पाप नसोचे भइहाल्यो नि भन्ने खालको छ क्या। अनि पापाले चाहिँ एकदम सपोर्ट गर्छ क्या रोहिणीलाई त्यो वेमा। तर मलाई चाहिँ रोहिणीले धेरैचोटि चित्त दुखाइसकेको छ, अनि मेरो चाहिँ धेरैचोटि चित्त दुखाइसकेको छ हो।
नभन्नु न, छ्या, नभन्नु न। नभन्नु।
अनि त्यो रिजनले गर्दा हो मलाई चाहिँ अलिकति चित्त नबुझेको।
देखाउनु।
पापाले चाहिँ सपोर्ट गर्छ अझ पनि, मैले पनि गर्छ नगर्ने होइन, बट then यो अलिकति कसैले उचालिदियो भने उचालिदिन्छ, यो त बुरुक बुरुक उचालिदिन्छ त्यहाँनिर, भुइँमा खुट्टा हुँदैन यसको।
आजकल छैन क्या स्वामी, नभन्नु न।
ओए रोहिणी, टुलोले त 3 दिनमा बिहे गरेको रे यार, आज केटी भेटाए 3 दिनको दिन बिहे गरेको रे।
लु कस्तो माया परेछ लु।
मलाई थाहा छैन यार त्यस्तो त, त्यस्तो खालको माया त मेरो त नपरोस् हौ।
त्यो त ओभरै भयो हाम्रो त बनाउँछ।
मिटिङ भयो रे हुन्छ, म भोलि मेरो पारोमा छ।
एक साल ल परेर पो बिहा हुन्छ।
हजुर पारोमा हुनुहुन्छ भने स्योर।
अरे कुरा काटेर नबस्नु, अर्काको कति दिनमा बिहा भयो हाम्रो।
कुरा काटेको होइन हौ, मैले अचम्म लागेको कुरा मात्रै भनेको। Dechen, thank you so much Dechen, follow गरिदिनु भएकोमा।
के भन्छ कि त्यसलाई, के भन्छ अरे अङ्ग्रेजीमा के भन्छ अरे? त्यो परेको अङ्ग्रेजीमा के भन्छ अरे स्वामी?
के?
त्यस्तो अब टल्ल परेकोलाई के भन्छ? यस्तो भएकोलाई अङ्ग्रेजीमा सक कि सर्ट, त्यो भएको भनेको।
सक्ड भएको, सक्ड। त केले सक्ड भएको?
3 दिनमा बिहा गरेको भनेर।
I am coming to Thimphu guys. भोलि मेरो लन्च थिम्पूमा छ, अनि लन्च गरेर म फेरि पारो जान्छु क्या। भोलि मेरो लन्च थिम्पूमा छ, लन्चमा थिम्पूमा गरेर पारो जान्छु।
स्वामी म सुत्छु ल, अब 12 बज्यो।
ल, म नि अब जाने बेला भयो। ल
ल स्वामी, राम्रो राम्रो ट्राभल गर्नु, फेरि फर्केर आएर छिट्टै थाल्न आउनु।
ल, भोलि भेटौँ ल, बाई।